हामीले भवन बनाउने बेलामा धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। भवन बनाउँदाखेरि सामान्य तरिकाले सोच्नै हुँदैन। वास्तुलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्ने हुन्छ। वास्तु अनुसार घर बनाउनलाई अथवा कुनै पनि भवन बनाउनको लागि चाहिँ पहिले वास्तुको प्रिपेयर हुनु जरुरी छ। वास्तु के हो भनेर नबुझिकन घर थाल्यो भने चाहिँ त्यो घर एक दिन अलपत्र हुन्छ। त्यसकारण त्यो अलपत्र हुने वातावरणमा हामी जानु हुँदैन। हामीले सौहार्दपूर्ण वातावरणमा घर बन्नुपर्छ, एकदम स्वस्थ बन्नुपर्छ, कुनै पनि कमी कमजोरी हुनु हुँदैन र वास्तुसम्मतै घर बनाउनुपर्छ भन्ने आधारमा जानुहुन्छ भने चाहिँ वास्तुविज्ञहरूको छलफल, सल्लाह र परामर्शमा चाहिँ हामी जानैपर्छ। त्यसकारण हामीले बनाउने संरचना जहिले पनि स्वस्थ हुनुपर्छ। बनाउने संरचनामा खेलवाड गरियो भने त्यसको नतिजा पछि जीवनमा त्यसले थुप्रै किसिमका खेलवाड हुने सम्भावना प्रबल हुन्छ। किनभने हामीले खेल्यौँ भने घरले पनि खेल्छ। त्यसकारण हामी जहिले पनि एकदम सकारात्मक हुनु जरुरी छ। सकारात्मक हुन सकिएन भने चाहिँ हामीले बनाएको संरचनाको कुनै औचित्य रहँदैन। त्यसकारण हामी जहिले पनि सकारात्मक हुनुपर्छ है। सकारात्मक भएर अगाडि बढ्यो भने चाहिँ हामी सफलतामा पुग्न सक्छौँ, महसुस गर्न सक्छौँ। किनभने सफलता के हो, स्वास्थ्य के हो, सफलता के हो, स्वास्थ्य के हो भन्ने विषयमा राम्रो ज्ञान भएन भने हामी पछाडि पर्छौँ।